राजीनामा गर्नु राम्रो कुरा हो।
नेपालको हकमा पनि हामीले यो रोमियो जुलियट ल लिएर आउनको लागि चाहिँ ढिला भइसक्यो।
संविधान पढेर आउनु पर्यो, पढ्न आउँदैन भने हामी सिकाइदिन्छौँ हैन।
यो संविधान नपढेको चाहिँ तपाईँले कि माधव सापकोटाले?
जुम्ली जनताले अहिले बत्ती बाल्न पाएको छ कि छैन, जुम्ली जनताले अहिले यातायातको सेवा पाएको छ कि छैन, जुम्ली जनताका बोर्डमा के अरे फलेको स्याउले चाहिँ मार्केट पाएको छ कि छैन भन्ने इस्युहरू उठाउने हो नि त। हिजो चोत्तो भन्यो, के डटेलो भन्यो, अनेक भन्यो, म गृहमन्त्री हुन्छु, म अर्थमन्त्री हुन्छु होइन, ल तपाईँहरू मलाई भोट गर्नुहोस्, म तपाईँहरू मलाई भोट गर्न बित्तिकै भोलि म अर्थमन्त्री भएर आउँछु होइन। उहाँले त म प्रधानमन्त्री नै भएर आउँछुसम्म पनि भन्नुभएको हो कि उहाँले।
माधवजीहरू त नेपाल भन्ने देशमै बस्न नि पाइएन, उहाँको नागरिकतै त्याग्न पर्यो। त्यसो भए
भनेपछि राजतन्त्र आयो भने माधव सापकोटालाई खेद्ने त
उहाँ त आज राजा बाहेक उहाँको कुरै छैन। अब हुन त राजा अब टाउकोदेखि पैतालासम्म राजाले गरिदिएपछि, राजाले व्यवहार दिएपछि उहाँले राजा बोल्नु स्वाभाविक नै छ।
यसमा चाहिँ तपाईँको धारणा के?
नैतिकताको परिभाषा के हो?
इमान्दारिता।
नैतिकताको परिभाषा गर्नुहोस्, त्यसपछि तपाईँले पत्रकारहरूले त्यसलाई परिभाषित गर्ने कुरा गर्नुहोस्।
अध्यक्षजी, यो समाजवादी मोर्चाले तपाईँहरूलाई पनि मोर्चामा आउन अफर गरेको के छ यसमा एमाले?
समाजवादी मोर्चा
अध्यक्षज्यू, यो राजीनामाको कुराहरू उठिरहेको छ, यसमा चाहिँ एमाले कसरी अगाडि बढ्छ?
राजीनामा गर्नु राम्रो कुरा हो।
त्यही त नैतिकताको प्रश्न, तपाईँहरू चाहिँ अब भोलिसम्म माग्नुहुन्छ कि माग्नुहुन्न? 3 दिनको अल्टिमेट दिनुभएको छ तपाईँहरूले।
मागिरहेको छ।
मन्त्रीलाई चाहिँ नि भेट्न आउँछु होइन, भेट्छु भन्दाखेरि भेट्न समय दिनु हुँदैन। अब म सांसद जो चाहिँ जनताको चाहिँ आवाज बोकेर आएको छ होइन, जनताको प्रत्यक्ष चाहिँ मत लिएर आएको छ, सांसदलाई भेट्न पनि मन्त्रीहरूले चाहिँ आनाकानी गर्ने, मन्त्रीहरूले भेट्छन् चाहिँ कसलाई?
भनेपछि तपाईँले जसरी अहिले दुःख पाइराख्नु भएको छ, तपाईँले जसरी जुन इच्छाले चाहिँ निर्वाचित हुनुभयो, इच्छा शक्ति जुन पदमा बसेका व्यक्ति नेताहरू छन् उहाँहरूको इच्छा शक्ति छँदै छैन त्यसो भए?
अब छैन त भन्नु पर्यो नि। त्यो बाटो बनाउनको लागि 6 महिना भइसक्यो ध्यान आकर्षण गरेको। अब सङ्घ र प्रदेशको चाहिँ सङ्घले भन्छ प्रदेशको जिम्मेवारी, प्रदेशले भन्छ सङ्घको जिम्मेवारी, कहाँ हो त? कसले गर्ने हो त त्यो काम? सरकारले नगर्ने भए मलाई दिनु नि त्यो जिम्मेवारी, म गर्छु, तुरन्तै गर्छु म। होइन भने पदमा कुर्सीमा बसेपछि त गर्नु पर्यो नि। नगर्ने हो भनेदेखि त नैतिकताको आधारमा राजीनामा दिएर गए भइहाल्यो नि। अब कामै नगर्ने मन्त्रीको के काम लाग्यो त? पटक पटक मैले भनेको छु, मन्त्रीलाई भेट्न आउँछु भन्दाखेरि पाइँदैन। मैले त यो धेरैवटा मन्त्रीहरूलाई चाहिँ भेट्नलाई चाहिँ विषयवस्तु लिएर गयो, जनताहरूका मुद्दाहरू लिएर गयो, भेट्न नै समय पाइँदैन। प्रत्यक्ष निर्वाचित भएका सांसदहरूलाई भेट्नको लागि, कुरा गर्नको लागि, समस्या सुन्नको लागि मन्त्रीहरूसँग समय छैन भने के गरेर बस्छन् मन्त्रीहरू? के गर्ने अब मन्त्रीहरूले? राजीनामा दिए हुन्छ।
यो विशेष गरेर तपाईँले यो भनिराख्नु भएको छ, अब आउने 84मा फेरि तपाईँको 84को नारा पनि छ, 84मा चाहिँ यसरी नै तपाईँहरूका मन्त्रीहरू भएको खण्डमा अन्य पार्टीका पनि नेताहरू आयो भने त्यसरी नै गुनासो गरेको खण्डमा चाहिँ के हुन्छ होला त्यति बेला?
होइन, गुनासो गर्ने ठाउँ राख्दैनौँ भन्ने हो हाम्रो कुरा चाहिँ। किनभनेदेखि एउटा मन्त्रालय भनेको सरकार हो, मन्त्रालय भनेको सरकार नै हो, उसले चाहिँ त्योसँग सम्बन्धित विषयवस्तुहरू द्रुत गतिमा कार्यान्वयन गर्नुपर्छ। पटक पटक 6 महिना भइसक्दाखेरि एउटा बाटो नबन्ने हुन्छ। बाटो त्यहाँमाथि कस्तो बाटो भन्नुहुन्छ भने पुरै गाउँ नै बगाउन सक्ने, त्यहाँ पुरै एउटा गाउँ बस्तीकै एउटा ठुलो जोखिममा परेको अवस्था। काठमाडौँ जिल्ला राजधानी, नेपालको राजधानी जस्तो ठाउँमा यस्तो स्थिति छ भनेदेखि कल्पना गर्नुहोस् नेपालका अन्य ठाउँहरूमा, एकदम दूरदराजका ठाउँहरूमा कस्तो होला। काठमाडौँमा त मैले पटक पटक यसरी ध्यान आकर्षण गराउँदाखेरि, पटक पटक फलोअप गर्दाखेरि पनि भएको छैन भने नेपालभरिको स्थिति के होला? मन्त्रीहरू के गरेर बसेका छन्? सरकारको काम शून्य भयो, सरकारको कामै छैन जस्तो भयो। बरु हामीलाई जिम्मामा दिएदेखि त हामीले गर्थ्यौँ नि त। अहिले अब संविधानले के भनेको छ? सांसदको काम भनेको कानुन बनाउने मात्रै भनेको छ। कानुन बनाउने ठाउँमा मात्रै छौँ, सदनमा आएर हामी नीति निर्माणका कुराहरू मात्रै गर्छौँ। जनताका चाहिँ दुःख पीडा हामीले हेर्नुपर्छ। सरकारलाई गएर झकझकाउँदाखेरि सरकार छैन जस्तो गर्छ, कसले गर्छ त्यो जनताको काम? यो चाहिँ एकदमै एकदम डरलाग्दो स्थिति पैदा भइसकेको छ। त्यही भएर त मैले भनेको मैले भनेको छु, हेर्नुहोस्, अहिले हामी यो अहिलेको राजनैतिक व्यवस्थामा चाहिँ सङ्घीय यो संरचना छ, यो सङ्घीय संरचनामा प्रदेश भएको भएर सहजीकरण हुन्छ भनेर यो प्रदेशको संरचना ल्याइएको त होला नि होइन।
अब के हुन सक्छ त त्यसो भए?
तर के देखियो भने यो प्रदेशको संरचना भएर झन् धेरै अप्ठ्यारो, उसले उसलाई उसले उसलाई आफ्नै ठाउँको काम गराउन पनि अब यति चाटेर धाउनु पर्ने भयो कि कसले गर्ने हो, कसको जिम्मेवारी भएन होइन।
तपाईँको धारणा प्रदेश पनि अब खारेजी हुनुपर्छ भन्ने हो?
प्रदेशको यस्तो खालको संरचना, प्रदेशको संरचना हामीलाई चाहिँदैन। यो सुधार्नुपर्छ, एकदम सुधारिएर सानो हुनुपर्छ भनेर हाम्रो पार्टीले भनेको छ।
कस्तो खालको चाहियो त त्यसो? कस्तो खालको?
सानो भइसकेपछि त्यो कोअर्डिनेसन गर्ने काम गर्नु पर्यो क्या, यसको मोडेलको बारेमा छलफल गर्नु पर्यो। यो संसद भवन के को लागि? यो संसद भवनमा यस्ता विषयमा छलफल गर्नुपर्ने होइन र जनताको समस्याका बारेमा छलफल गर्नुपर्ने होइन र। यहाँ के हुन्छ, एउटा पार्टीले अर्को पार्टीलाई छेडखानी गरेर समय बितिरहेको छ होइन। ठुला ठुला दलहरूका हेर्नुहोस्, एउटाले अर्कोको छेडखानी गरेर समय बिताइराखेका छन्। जनताका मुद्दामा कहिले बहस गर्ने होइन? हाम्रा यस्ता चाहिँ बाटो भत्केका मिटर ब्याजका पीडितहरूका कुराहरू छन् होइन, धेरै खालका पीडाहरूका बारेमा कहिले बोल्ने हो? संसदमा बोल्नु पर्दैन?
यहाँ बोलेको आवाज त सुनिँदै सुनिँदै तपाईँहरू बोल्नुहुन्छ, तपाईँहरूको आवाजलाई पनि दबाइएको देखिरहेको छ नि त यहाँ।
यो चाहिँ गलत भयो। त्यही भएर त भनेको नि, त्यस्तो मन्त्रीहरूको काम छैन, यस्तो सरकारको काम छैन। सरकारको काम शून्य भयो, लगभग लगभग यो सरकार असफल भए जस्तो भयो। सरकार असफल हो, काम गर्न नसक्ने हो भने राजीनामा दिएर गए हुन्छ। यस्तो खालको चाहिँ प्रवृत्तिले हाम्रो समाज विकास पनि हुँदैन, समाज बन्दैन पनि। कति वर्ष पर्खिने हामीले, होइन? यो पालि त परिवर्तन होला भन्ने हामीले अपेक्षा गरेका छौँ। यो 5 वर्षमा पनि परिवर्तन हुनको लागि हामीले यत्रो झकझक्याउँदाखेरि त केही पनि हुन नसक्दो रहेछ भनेदेखि यो व्यवस्थामा चाहिँ यी खालका चाहिँ मन्त्रीहरू बसेर के हुन्छ? यो व्यवस्थामा काम गर्ने खालका मान्छेहरू आउनु पर्यो नि। यो व्यवस्थामा चाहिएको मान्छेहरू त एकदम काम गर्ने द्रुत गतिमा हुनु पर्यो नि। उनीहरूलाई थाहै छैन भने एउटा कुरा, तर पटक पटक गएर ध्यान आकर्षण गराएको विषय पनि काम गर्न नसक्ने हो भनेदेखि किन बसिरहेका छन् त्यो पदमा?
बिग्रेको चाहिँ कहाँ नजिक छ त्यसो भए?
सबै ठाउँमा बिग्रेको छ, सबै ठाउँमा बिग्रेको भत्केको छ।
जनताहरू पनि बिग्रिनु भएको छ,
जनताहरूको पनि यस्तो छ, हेर्नु, सामाजिक जागरण अहिले समाजलाई चाहिएको छ। हरेक ठाउँमा चाहिँ एउटा यो समाजमा चाहिँ कस्तो खालको प्रवृत्ति हाबी भइसक्यो भनेदेखि आरोप लगाउने अनि सबै कुरामा चाहिँ हिलो छाप्ने प्रवृत्ति हाबी भएको छ। राम्रो कुरालाई राम्रो भन्ने, नराम्रो कुरालाई नराम्रो भन्ने जुन एउटा चाहिँ तटस्थ खालको चाहिँ बस्ने खालको जमात चाहिँ हाम्रो समाजमा एकदम कमी भइसकेको छ।
के कारणले यो चाहिँ?
हेर्नुहोस्, यो राजनैतिक दल हुनसक्छ, वितृष्णा हुनसक्छ, होइन? मानिसहरूले चाहिँ अब आफ्नो ठाउँमा विकास भएको, एकदम द्रुत गतिमा विकास भएको देख्न चाहन्थे, त्यो नभएको कारणले हुनसक्छ, होइन? अब अहिलेको बेरोजगारी हुनसक्छ, धेरै खालका कुराहरू छन् जसले चाहिँ मान्छेलाई एकदम पीडा पुर्याइरहेको छ क्या। मान्छेसँग धैर्यता भएन भनेदेखि अनेक खालका कुराहरू आउँछन्, नकारात्मक कुराहरू आउँछन्।
तर म एउटा प्रश्न गर्न चाहेँ, जुन पुराना राजनीतिक दलले चाहिँ यो जुन नयाँ आएका राजनीतिक दलहरूलाई चाहिँ यिनीहरू चाहिँ केही समयको लागि स्ट्यान्ड गर्न मात्रै आएका हुन्, यिनीहरू चाहिँ केही समय पछाडि आफै विलय हुन्छन् भन्ने किसिमको प्रश्न पनि हामीले सुन्यौँ।
मेरो विचारले यस्तै कुराहरू होला।
त्यसमा चाहिँ तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ?
त्यही त भनेको, अब उहाँहरू के भनिरहनु भएको छ भनेदेखि न गौरवपूर्ण इतिहास छ न भविष्य छ। गौरवपूर्ण इतिहास भनेको उहाँहरूलाई त हामीले धन्यवाद दिइरहेका छौँ, यो व्यवस्था लिएर आइदिनु भयो। उहाँहरूले लिएर आइदिएकै व्यवस्थामा चाहिँ हामीले यो व्यवस्थामा गर्व गरेर एउटा राजनीतिक दलको रूपमा उदय हुन पायौँ, हामीले त धन्यवाद भनिरहेका छौँ नि। अब गौरवपूर्ण इतिहास हुनको लागि हामीले पनि के गर्नुपर्ने हो? अहिले के कलेजहरूमा गएर, सडकहरूमा गएर ढुङ्गा टायर ढुङ्गा माटो गरेर हान्दै के गर्दै गएर यस्तो खालको क्रियाकलाप गर्नुपर्ने हो? गौरवपूर्ण इतिहास भनेको के हो? हाम्रा पनि पार्टीका नेताहरूले चाहिँ नि गएर चाहिँ सडकहरू जाम गरिदिने, होइन, आगो लगाइदिने, यस्तो खालका क्रियाकलाप गरिदिनु पर्ने हो कि के भनेको हो त्यो? अब भविष्यको कुरा गर्नुभएको छ, भविष्य कसले देखेको छ? उहाँहरू के त्रिकालदर्शी बाबाहरू हुनुहुन्छ? हाम्रो भविष्य तुरुन्तै देखिदिइहाल्ने, होइन? भविष्य छैन भन्नुभएको छ। हामी त इमानको जगमा उभिएर राजनीति गरिरहेका छौँ, सके जति हामी गर्छौँ। भोलि हामीलाई चाहनु भएन, हामीले गरेको क्रियाकलापहरू जनतालाई मन परेन भने फ्यालिदिनु होला नि त, त्यसमा पनि हामीलाई केही पनि आपत्ति छैन। हामीले राम्रो काम गरेनौँ, हाम्रो यो समाजको लागि कामै गर्न सकेनौँ भनेदेखि जनताको जे इच्छा हुन्छ त्यसमा हामी सहर्ष स्वीकार गरेर अगाडि बढ्छौँ। त्यही भएको कारणले यो खालको भाष्य जुन पुराना दलहरूबाट आक्षेप लाग्ने गर्छ नि, ल नयाँ आओ, नयाँ आएकाहरूले चाहिँ ल राम्रो गर है, मिलेर समाज बनाऊ भन्नुपर्नेमा अभिभावकहरूले हामीलाई चाहिँ यो गलत तरिकाले गलत खालको चाहिँ आरोप लगाएर न चाहिँ वर्तमान छ न चाहिँ भविष्य छ भनेर यस्तो खालको कुरा गरेको चाहिँ यो चाहिँ चित्त बुझ्दो भएन।
यो स्ट्याटसमा एउटा कुरा त्यो बलात्कारको विषय लेख्नु भएको थियो, यो चाहिँ खास के यसको बारेमा चाहिँ स्पष्ट गर्नुहोस्।
मैले हिजो पनि भनेको थिएँ, अहिले यो पटक पटक यो विषय आइरहेको छ, एक कुरा स्पष्ट छ नि, जुनसुकै उमेर समूहमा पनि यदि सहमति नलिकन कसैले कसैलाई जबरजस्ती गर्छ भने त्यो बलात्कार हो। तपाईँहरू सबै हामी सबैले मान्ने कुरा यही होइन त, जबरजस्तीहरू कसैलाई गर्छ भने त्यो बलात्कार हो। तर मैले के भनेको भनेदेखि 18 वर्षभन्दा मुनिको हकमा चाहिँ 18 वर्षभन्दा मुनिका बालिकाहरूले चाहिँ सहमति दिएको भए तापनि 18 वर्षभन्दा मुनिका बालिकाहरूसँग सहमति लिएर पनि यदि त्यहाँ यौन सम्बन्ध भएको छ भनेदेखि त्यसलाई चाहिँ नि त्यो बलात्कार मान्ने भनेर भनेको छ। जस्तो 18 वर्षभन्दा माथिको र 18 वर्षभन्दा मुनिको बालिका बीच भएको यौन सम्बन्धको बारेमा अलग तरिकाले हामीले हेर्नुपर्छ भनेदेखि यो 18 वर्षभन्दा मुनिका बालबालिका जस्तो सेम उमेरका बालबालिकाको बिचमा भएको यौन सम्बन्धलाई चाहिँ बलात्कारको व्याख्या गर्दै गर्दा क्लस्टरिङ गरेर हेर्नुपर्छ क्या। जस्तो 17 वर्षको केटा र 17 वर्षको केटी बिच चाहिँ यौन सम्बन्ध हुन्छ, एकदम सहमतिमा हुन्छ, एकदम हाँसी खुसी हुन्छ भनेदेखि नेपालको कानुनले के भनिदियो भनेदेखि 17 वर्षको केटी चाहिँ उसले मन्जुरी दिएको भए तापनि ऊ चाहिँ पीडित भयो, अनि केटा जो हुन्छ जसले सहमतिमै चाहिँ यौन सम्बन्ध राखेको थियो ऊ चाहिँ बलात्कारी भयो। नेपालको कानुनले चाहिँ समान आँखाले हेरेन, 18 वर्षभन्दा मुनिको हकमा चाहिँ एज अनुसारले एज ग्यापको आधारमा हामीले बलात्कार भएको हो कि होइन भनेर चाहिँ हेर्नुपर्ने हुन्छ भनेर भनेको हो। मैले यो रोमियो जुलियट ल भन्ने छ संसारभरि, यो अहिले चाहिँ यसको बारेमा चर्चा पनि भइरहेको छ, धेरै देशहरूमा यसको बारे कानुन पनि बनिराखेको छ। नेपालको हकमा पनि हामीले यो रोमियो जुलियट ल लिएर आउनको लागि चाहिँ ढिला भइसक्यो, किनभने अहिले बाल सुधार गृहमा हामीले डेटा हेऱ्यौँ भनेदेखि सरकारी डेटाले चाहिँ कम्ती देखाउँछ, अनि यो चाहिँ अन्य ठाउँहरूबाट गरेकै यो डेटाहरू हेर्दाखेरि चाहिँ अहिले सबैभन्दा धेरै बाल सुधार गृहमा चाहिँ जबरजस्ती करणीमा चाहिँ परेका चाहिँ बालकहरूको सङ्ख्या धेरै छ। अब जबरजस्ती गरेको, एकदम बलात्कार नै गरेको भने उनीहरूलाई अलग तरिकाले हेर्नुपर्छ, तर सहमतिमा भएको यौन सम्बन्ध हो भनेदेखि त्यसलाई अलग तरिकाले हेर्नुपर्छ, त्यो बलात्कार चाहिँ होइन भनेर भन्न खोजेको। यसको बारेमा कुरा स्पष्ट नै छ। अब हिलो छ्याप्न खोज्नेहरू आदि काट्छन्, मिलाउँछन्, मिलाएर यसले यसो बोलेकी हो भनेर भन्छन्। त्यसमा यो सत्यको जगमा उभिएर बोल्ने कारणले गर्दाखेरि त्यसमा खासै वाद विवाद गर्नुपर्ने विषय होइन, यही नै हो।
अब आज संसदमा हिजो तपाईँको अभिव्यक्तिलाई लिएर आज पनि माधव सापकोटाले मन्द मन्द विरोध प्रकट गर्नुभयो। यो संसदमा, यो संसद र सार्वभौम सत्ता सम्पन्न संसद र यो संविधानले चाहिँ यो व्यवस्थाको विरोध गर्ने अधिकार दिएको छैन भनेर तपाईँप्रति लक्षित गरेर, विशेष गरी तपाईँको पार्टीप्रति लक्षित गरेर उहाँले अभिव्यक्ति दिनुभएको छ। यसमा तपाईँको धारणा के छ?
मेरो धारणा नै छैन नि। नेपालको संविधान 2072 को धारा 274 ले स्पष्ट कुरा के लेखेको छ भने यो देशमा यो किसिमको व्यवस्था मान्ने कि नमान्ने भन्ने कुरा चाहिँ संशोधन गर्नसम्म पाइन्छ।
हजुर हजुर।
माधव सापकोटा मान्यज्यूले अलिकति मैले त संशोधन पनि भने, संविधान पढेर आउनु पर्यो, पढ्न आउँदैन भने हामी सिकाइदिन्छौँ होइन।
यो संविधान नपढेको चाहिँ तपाईँले कि माधव सापकोटाले?
तपाईँले एकछिन गएर संविधान पल्टाएर हेर्नु न, 274 धारा पढ्यो भइगयो त। आजकल त सजिलो पनि छ, किनभने पहिलाको जस्तो किताब पढ्नु पर्दैन, अनलाइनमै संविधान आउँछ। त्यो संविधान एप छ, त्यो एपमा 274 धारा अहिले खोलेर हेर्न सकिन्छ होइन। किनभने अब हुन त टेक्नोलोजी थाहा छैन होला साथीहरू, मान्छे मारेर आएको गाह्रै छ होइन। त्यो भएको हुनाले अनि अर्को कुरा के भाष्य निर्माण गर्नु हुँदैन भने नेपालमा प्रजातन्त्रको महत्त्व नै के हो भने फरक विचारधारा राखेका मान्छेहरू फरक मतको सम्मान गर्नुपर्छ। आज म वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो यसको नाम। यो न प्रचण्डजीले बनाएको हो, न शेरबहादुर देउवाले बनाउनु भएको, न केपी शर्मा ओलीले बनाउनु भएको, यो राजा वीरेन्द्रले बनाउनु भएको हो। अब हामी सबैले के राजाले बनाएको हो, त्यही भएर प्रचण्डजी प्रधानमन्त्रीज्यू तपाईँ यहाँ आउन पाउनुहुन्न भनेर हामीले बन्देज गर्न पाइन्छ? पाइँदैन नि त। त्यसो हो भने राजावाद राजसंस्था मान्ने मान्छेहरू यो देशमा बस्ने नै होइन भने नेपालमा त कोही नबस्यो हुन्छ। किनकि यो देश न मार्क्सले बनाएको न लेनिनले बनाएको, राजा बडा महाराज धीराज पृथ्वीनारायण शाहकै दिव्य उपदेशमा राज संस्था र जनता मिलेर बनाएको। हामीले त त्यस्तो भन्न पाइएन नि त, किनभने सबै बस्नुपर्छ, सबै भाषा वेशभूषा धर्म संस्कृति आस्था मान्ने बस्नुपर्छ। अब त्यसो हो भने
हजुर, उहाँको टिका टिप्पणी त के पनि थियो भने हजुर, यो चाहिँ संसदको लोगो लगाएर आउने, संसदको तलब भत्ता खाने, अझ विशेष गरी तपाईँ प्रमुख सचेतक भएको कारणले गर्दा तपाईँ त राज्य मन्त्री सभाको सेवा सुविधा भान्सेसहित गाडीसहित पिएसओ सहित सबै कुरा लिएको मान्छे, तपाईँलाई नै लक्षित गरेर भनेको होला सारा सेवा सुविधा
माधवजी त नेपालमा बस्नै पाउनुहुन्न, किन राजाले बनाइदिएको देश। माधवजीहरू त नेपाल भन्ने देशमै बस्न नि पाइएन, उहाँको नागरिकतै त्याग्न पर्यो त्यसो भए।
भनेपछि राजतन्त्र आयो भने माधव सापकोटालाई खेद्ने तपाईँ
होइन, तपाईँ पनि माधव सापकोटाभन्दा तल्लो स्तरकै पत्रकार हुनुहुँदो रहेछ।
किन बताउनुहोस् त?
किनभने मैले भन्न खोजेको क्वेसन के हो, मैले भन्न खोजेको के हो भने त्यसो भने कुन व्यवस्थाले बनाएको हो भन्दैमा अर्को व्यवस्थाको मान्छेले बोल्न नपाउने बस्न नपाउने भन्ने हुन्छ?
आक्रोशित नभइकन अलिकता तर संयम त अपनाउनु भएन भन्ने पनि हो क्या तपाईँलाई आरोप।
संयमता त तपाईँले अपनाउनु भएन। अहिले मैले त स्पष्ट भनिदिएको त, संसदमै स्पष्ट भनेको त संविधानमा टेकेर गर्ने हो नि त, संसदको नियमावलीलाई टेकेर संसद चलाउने हो नि त, कोही अमुक व्यक्तिले संसद चलाउने हो र?
म उहाँलाई प्रश्न गर्न चाहन्छु, आज एक वर्ष बितिसक्दा जुम्ली जनताको लागि उहाँले के गर्नुभयो? एउटा काम मात्र सार्वजनिक गर्नुहोस्। हिजो अस्ति मैले एक दुईवटा क्यामेराबाट मात्र भनिराख्दा सायद उहाँकोमा नपुगेको हुनसक्छ। आज म यहाँ तपाईँको चाहिँ यहाँ 20औँ 30औँ क्यामेराहरू यहाँ छ, सबै क्यामेरा मार्फतबाट म उहाँलाई के भन्न चाहन्छु भने आज एक वर्ष बितिसक्दा उहाँले जुम्ली जनताको लागि जुन जनताको आशीर्वाद लिएर उहाँ आउनुभयो, उहाँले के गर्नुभयो जुम्ली एउटा काम मात्र उहाँले सार्वजनिक गरेर प्रमाणित गर्नुहोस्, बल्ल हामी उहाँलाई मान्छौँ। होइन भने यस्ता चाहिँ यो
तर हरेक क्षेत्रमा त्यो सञ्चारको क्षेत्रमा चाहिँ जुम्लाको विकास हुँदा, तपाईँको चाहिँ विद्युतको क्षेत्रमा कुलमान घिसिङ जाँदा स्वयं ज्ञानेन्द्र शाही जानुभएको छ नि, हामीले यो गर्यौँ त्यो गऱ्यौँ भनेर उहाँले त भनिरहनु भएको छ त।
यहाँ सुन्नुहोस् है, सुन्नुहोस् हो। अब यहीँनिर समस्या छ, यहीँनिर समस्या। सोझा जनतालाई भ्रम पार्ने काम गतिविधि कसैले पनि नगर्नु। म यसको लागि एकदमै हाम्रो पत्रकार साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, सोझा जनतालाई भ्रम पार्ने काम नगर्नुहोस्। पहिलो कुरा के हो भने कुलमानजीलाई उहाँले लिएर जानुभएको होइन, यो कुरा स्पष्ट हुनुहोस्। कुलमानजी जान लागेको खबर पाउन बित्तिकै उहाँ कुलमानजीभन्दा अगाडि एयरपोर्ट पुगेर बस्नु भएको थियो अरे। ल यो कुरा त हामीलाई थाहा छ नि। ल तपाईँलाई कहाँ प्रमाण चाहिन्छ भन्नुहोस्, प्रमाण म दिउँला।
ल कुलमानजीसँग भेटेर कुरा गर्नुहोस् न, कुलमानजीलाई सोध्नुहोस् न त।
ए भनेपछि हतार हतारमा पाइन्ट पनि उल्टे लाएर धन्न जानु भएन।
हो, उहाँको अवस्था त्यही रह्यो होला सम्भवतः, यसो बुझे भने हामीले आफै अनुमान लगाउन सकिन्छ होइन।
हजुर।
त्यो भएको कारणले गर्दा मुख्य कुरा के हो भने यो संसद भवन यति यो पवित्र स्थलमा जनताको मुद्दा उठान गरौँ। आज यति धेरै इस्यु छ हामीसँग, हामी किन उठाइरहेका छैनौँ? जुम्ली जनताले अहिले बत्ती बाल्न पाएको छ कि छैन? जुम्ली जनताले अहिले यातायातको सेवा पाएको छ कि छैन? जुम्ली जनताका बोर्डमा के अरे फलेको स्याउले चाहिँ मार्केट पाएको छ कि छैन भन्ने इस्युहरू उठाउने हो नि त। हिजो चोत्तो भन्यो, के डटेलो भन्यो, अनेक भन्यो, म गृहमन्त्री हुन्छु, म अर्थमन्त्री हुन्छु होइन, ल तपाईँहरू मलाई भोट गर्नुहोस्, म तपाईँहरू मलाई भोट गर्न बित्तिकै भोलि म अर्थमन्त्री भएर आउँछु होइन। उहाँले त म प्रधानमन्त्री नै भएर आउँछुसम्म पनि भन्नुभएको हो कि उहाँले। भएपछि आज उहाँ के गरिराख्नु भएको छ? जुम्ली जनताले 22,500 मत उहाँलाई किन दिएको भन्ने कुरा उहाँले अझै पनि उहाँलाई थाहा रहेनछ। म उहाँलाई यहीँबाट भन्न चाहन्छु कि जुम्ली जनताले तपाईँ चाहिँ राजतन्त्रको वकालत गर्नु, राजा ल्याउनुहोस् र के अरे राजाको मुद्दा उठान गर्नुको लागि।
त तपाईँहरूमाथि आरोप उहाँले के लगाउनु भएको छ भने राजाले बनाएको देशमा बसेर राजाको विरोध गर्ने भनेर तपाईँहरूलाई भन्नुभएको छ नि। यो बिसिसी के अरे यो बिआइसिसी भवन पनि राजा वीरेन्द्रले बनाएको, यहाँ बसेर राजाको विरोध गर्ने अधिकार छैन भन्नु।
अब उहाँको त्यस्ता वाहियात कुराहरू हामीले गर्ने हो भने उहाँले त सदनमा आज धेरै कुरा गर्नुभयो, उहाँले त हिजो युद्धकालको कुराहरू निकाल्नुभयो। त्यस्तो हो भने त हिजो राजतन्त्रकालमा जुन चाहिँ शाही सेनाबाट जुन चाहिँ गाउँका कुना कब्जाका जनतामाथि जुन दमन भए त्यति बेलाको चाहिँ सरकार कसले हेरिरहेको थियो? त्यति बेला त यही राजावादीहरू होइन, यिनीहरूको थिएन सत्ता। यिनीहरूले गर्दा हिजो चाहिँ तपाईँको शाही सेना के अरे परिचालन गरेर, सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस्, परिचालन गरेर
तपाईँहरूले पनि त भन्न सक्नुहुन्न नि, माओवादीको द्वन्द्वकालीन घटनालाई बिउताउने हो भने पूर्व राजालाई पनि ठेगानमा ल्याउँछौँ भनेर भन्न कहाँ सक्नुहुन्छ तपाईँहरूले?
सुन्नुहोस् न, परिचालन गरेर कति महिलाहरूमाथि दमन गरे, गाउँघरमा चाहिँ सोझा जनतामाथि दमन गरे, यिनीहरूको सामन्ती सत्ता के अरे शासनभित्र चाहिँ हामी चाहिँ दबेर बसेका थियौँ हिजो। आज यो गणतन्त्रको सुन्दरता छ र हामी जस्तो समुदायहरू आज मैले अलिकति मेरो शब्द तलमाथि भयो भने तपाईँहरू त्यसैलाई ज्ञानेन्द्रका के अरे अब उहाँको नाम लानु होइन, अब उहाँको त नामै लिनु मन छैन, उहाँको नाम त के लिनु, अब के अरे
लिनुहोस् न, लिनुहोस् त्यही पनि।
उहाँको नाम लिनुपर्ने आवश्यकता केही पनि छैन। तर पनि अब हामी कुरा गरिराख्दाखेरि उहाँको नाम अहिले निस्केको हो होइन।
हजुर।
मैले भन्न खोजेको कुरा के हो भने गणतन्त्र छ र त उहाँले बोल्न पाउनु भएको छ। यदि यो गणतन्त्र व्यवस्था नभइदिएको भए उहाँले बोल्न पाउनुहुन्थ्यो भने, यसरी गाली गर्न पाउनुहुन्थ्यो भने के हुन्थ्यो अवस्था? हिजोको त तपाईँलाई थाहा, इतिहास त तपाईँ हामी सबैलाई थाहा छ नि।
होइन, ज्ञानेन्द्र शाही र तपाईँको बिचमा किन यस्तो टसल? तपाईँहरू कहिले मिल्न सक्नु भएन होइन?
मिल्दैनौँ, किन मिल्दैनौँ भने नमिल्नुको कारण के हो भने हामी जनताको चाहिँ मुद्दा उठाउनको लागि जनताको हरेक दुःखलाई, कष्टलाई, जनताको हरेक समस्यालाई चाहिँ हामी उत्थान गर्छौँ, प्रतिनिधित्व गर्छौँ, उनीहरूको समस्या के अरे समस्याको समाधानको लागि लाग्छौँ भनेर आएको हो, हामी चाहिँ आएको हो।
कसैले मिलाउन सकेन तपाईँहरूलाई?
तर उहाँको बाटो त फरक देख्यो, उहाँले फरक बाटो रोज्नुभयो। हेर्नुहोस्, उहाँ त आज राजा बाहेक उहाँको कुरै छैन। अब हुन त राजा अब टाउकोदेखि पैतालासम्म राजाले गरिदिएपछि, राजाले व्यवहार दिएपछि उहाँले राजा बोल्नु स्वाभाविक नै छ।
तर समाजमा चर्चा उहाँकै छ नि त।
अहिले यो राजनीतिक दलहरूको नैतिकताको कुरा उठाएको छ, यसमा तपाईँको विचार के छ? जस्तो राजीनामाको कुरा उठ्छ, दोषी ठहर हुन्छ, त्यसमा राजीनामा नदिने भन्ने कुरा आउँछ होइन, यसमा चाहिँ तपाईँको धारणा के?
नैतिकताको परिभाषा के हो?
इमान्दारिता।
नैतिकताको परिभाषा गर्नुहोस्, त्यसपछि तपाईँले पत्रकारहरूले त्यसलाई परिभाषित गर्ने कुरा गर्नुहोस् र त्यो वस्तुगत आधारमा कहाँ छ त्यसलाई विश्लेषण गरेर केवल चटकी नैतिकता, चटकी न्युज लेखेर
हजुर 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 हजुर
मुलुकमा सुशासन र कानुनी शासन र जनताले प्रत्याभूत हुने किसिमको प्रतिफल मुलुकले पाउन सक्दैन।
हजुर।
तपाईँहरूसँग म विशेष कुरा गर्नेछु अलिकति पछि।
होइन, सुशासनको कुरामा त प्रश्न उठिरह नि त।